नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै सास। हे नाथ यो पतितको अपराध बिर्सी, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा बथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा बथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरि दैव चराचरस्य। ओम श्रीकृष्ण प्रतुम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण गर्न गइराखेको छु। हरि ओम तत्सदं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमः। षष्ठम अध्याय। ओम श्री हरे नमः। ब्रह्मोवाच वाचा ब्रह्ममुखं क्षेत्रं छन्दसां सप्तं धातव अव्ययकव्य मित्राणां जिह सर्वरहस्य च सर्वासुनां च वायोचं तनाशं परमानयन् अस्मिन्नो रोधनीनां च प्रघ्राणो मोदं प्रमोदयो। रूपाणां तेजसां चक्षु दीर्घं सूर्यस्तं चाक्षिणी कणौ दिशा च तीर्थानां श्रोतामाकाश शब्दयो तत्र तदं गात्रं वस्तुसाराणां सौम्यं च वाजनं त्वगस्यं स्पर्शं वायोश्चं सर्वमेधस्य चैव हि रोमान्यं युधि जता जातीनां यरां यज्ञतु संवृत। केशव शृण खानस्य शिलालोहा ब्रवीतुतां बाहवो लोकपालानां प्रायसं क्षेमकर्मणा। विक्रमो भुवरसोच क्षेमस्यं शरणादस्यं च सर्वकामं वरस्यामि हरे शरणम् आस्पदम्। अपां प्रियस्तं सर्वस्यं पर्जन्यस्यं प्रजापते पुंसं शिश्नम् उपस्थस्तु प्रजात्वानं न विरतते। पायो धर्मस्य मित्रस्य परिमोक्षस्य नारद हिंसायां नेत्रे ते मृतो नरासां गोदं स्मृतम्। पराभूते धर्मस्य तमसं चापि पश्चिमं नाडयो नन्दीनां तु गोत्राणम् अस्ति संहित। अव्यक्तं रसा सिन्धूनां भूतानां निधनस्य च उद्धरं विदितं पुंसो हृदयं मनसं पदम्।
धर्मस्य मम तुभ्यं च कुमाराणां भविष्य च विज्ञानस्यं च सत्त्वस्यं परमात्मा मम परायणम्। अहं भगवान् भव चैवं च इमं मुनोहितं ग्रधा सुरासुरनरा नागां खगा मृगसरीसृपा। गन्धर्वा सर्पो यक्षां रक्षो भूतगणोरगा पशं पितरं सिद्धां विद्याधारणां द्रुपा। अन्ये च विविधां जीवां जलस्थलं नवबहुकस ग्रहक्षेत्र वास्तवातारण्डित स्वतनयेन ते। सर्वपुरुषं ये वेदं भूतं भविष्यं भवशयत तेनेदमामृतं विश्वं वृतस्ते मधिष्ठितिष्ठस्ते। स्वदिन्यं प्रतपन् घ्राणो बहिषं प्रयतपनसौ एवं विराजं प्रजतस्यानां प्रयन्त वर्तते पुमान्। सोमृतस्यं भयास्य यशो मर्त्यमन्तं यत्यागतात् मयि महिषं तदो ब्राह्मणं पुरुषस्यं दुरस्त्यतः। पादेषु सर्वभूतानि पुंसते तो पदो विदो अमृतं क्षेमं भयं त्रिमूर्धो धायुं मूर्धमूर्धसु। पादासहस्रो भयश्राणां वनां च आश्रमाम् अन्तत्रियो लोकभाव्यानां गृहमेघो वृतवन् व्रत। श्रुते वेचक्रमे वेसङ्गं शासनासने उभे यद्विद्या च विद्या च पुरुषं भुवयाश्रय। यस्मादण्डं विराडं ज्ञं भूतेन्द्रियगुणात्मक तदं तद्द्रव्यं मत्यागाभीषं गोभिसूर्यम् इव तपन्। यदा सेनाभ्यानं लिनादं हमासं महात्मनं नाविदं यज्ञसंहारान् पुरुषार्थं भयाबायं दूते। तेषु यज्ञस्यं पशवं सवनस्पतयं कुशा इदं च देवयजनं कालं श्रोतरुगुणान्विता। वस्तुन्यो न सदयं स्नेहां रसलोहं मृदु जलं ऋचो यजुषीं सामानि चतुर्होत्रं च सप्तमम्। नामधेनानि मन्त्रास्यं दक्षिणास्यं व्रतानि च देवतानुक्रमं कल्पं सङ्कल्पं स्तोत्रमेव च। गतयो मत चैवं प्रायश्चित्तं समर्पणं पुरुषा वैरेते संहार संवृतं मया। इति संवृतं संहारं पुरुषावं ये भैरवं तमेवं पुरुषं यज्ञं तेनैवाजमीश्वरः। ततस्ते भ्रातरमिमे प्रजानां पतयो नमः। अये जनं व्यक्तमव्यक्तं पुरुषं सुसमाहिता। ततश्च मनवकाले इन्जिरे ऋषयो परे पितरो विबुधा दैत्यं मनुष्यं क्रतो विविर्भुव। नारायणं भगवते तदेतं विश्वमाहितं क्रेतं आयोरुगुणं गुणं सर्गादावगुणं सुत। सृजामि तन्युक्तोऽहं हरुहरति तदश विश्वं पुरुषं रूपेण परिपाते त्रिशक्तिकृत। न भारते मिङ्गवं नृपुषं पक्षलेतं न वैशनं खोप्जितं मनसो मृषा गते।
न मे ऋषिगाणीं पतन्तीं सत्पतेमं हृदयकण्ठयां कृतो हरे। सुरं साम्राज्यं समावेतं प्रजापते नाम विवन्ति चे पते। अष्टयां युगं निर्पूर्णां समायस्तं नाज्ञासं यतात्मसम्भवः। न तोषम्यहं तच्चरणं समेयुतां भवेचनं स्वयं सुमङ्गलम्। यो आत्ममा विबलं शुभं प्रयोगातां न वसत्वा परं अथा परे पुनः। नाहं न सूर्यं यतो नाम गतिं विदुनं वामदेवं किमुत परेश्वरा। तन्माया मोहितां बुद्धिः स्वयं विनिमेतं त्वया समं विश्वबीजमक्षये। या यस्यावतार कर्माणि गायन्ति हास्मदायत। नयं वितन्ति तत्त्वेनं तस्मै भगवते नमः। स एषमायं पुरुषं कल्पे कल्पे सृजन् श्रितम् आत्मानमनसा त्वयां संशयति च पाति च। विशुद्धं केवलं ज्ञानं प्रत्यं समान्वित सत्यं पूर्णमनागन्तं निर्गुणं नित्यमदहम्। ऋषे विदन्ति पुनयं प्रशान्तिर्मेन्द्रियायाशया यदा तदेवासक्त कैतृतेऽधीतेह विप्लतोत्तमम्। आदोऽवतारं पुरुषं परस्यं कालस्वभावं सदनं सम्मनं च द्रव्यं विकारो गुण इन्द्रियाणि विराटं स्वाटं तानुचरिणु गुणम्। अहं भवयज्ञे यज्ञे प्रजेशां दक्षादयो एव भवदादयश्च। सोलो स्वर्ग स्वलोकपालां खगलोकपाला निर्पलोकं पाला पालो लोकपाला। गन्धर्वविदानं चरणे ये चां रक्षयो गोरक्ष गगनाथा। एवं ऋषीणां वृषाणां पितॄणां दक्ष जिगतेश्वरा दानवेन्द्रः। अन्ये अन्ये च ये प्रेतपिशाचं भूतकुष्माण्डं यादो परं मृगपक्ष दिशा। यत्किचं लोके भगवन् समातोजं सोदजं बलमच्छवामावत। श्री हरे विभूतानां सर्वधूतानां तत्त्व परं रूपबन्धनं स्वरूपं प्राधान्यो यतं नारितम् आपन्नं लीलाबलातानां पुरतशम्भुनम्। आपीयतां कर्णकषाय शेषानुक्रमीयतं यैमानं सोपेशाम्। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे पुरुषोत्तरानुनाम वर्णनं षष्ठम अध्याय। श्री हरे नमः। सोम श्री हरये नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अथम अब द्वितीय स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, कुनै विराट पुरुषबाट वाणी र तिनका अधिष्ठा देवता अग्नि उत्पत्ति भएका हुन्। उनका सात धातु त्वक, चर्म, मांस, रुधिर, मेद, मज्जा, अस्थिबाट गायत्री, त्रिपुष्ट, अनुप, उष्किण, बृहति, पञ्चके, जगती यी सात छन्द निस्केका हुन् र उनको जिब्राबाट हव्य भनेको देवताहरूको अन्न, कव्य, हव्य भनेको देवताहरूको अन्न, कव्य भनेको पितृहरूको अन्न, अमृत भनेको मानिसहरूको अन्न तथा सब प्रकारका रस रसेन्द्रिय त्यसका अधिवक्ता देवता वरुण उत्पन्न भएका हुन्। प्राण, अपान, व्याघ्न, उदान समान यी पाँच प्राण र वायु उनको नासिकाबाट एवं घ्राणेन्द्रियबाट अश्विनी कुमार जम्मै औषधि र सामान्य तथा विशेष गन्ध उत्पन्न भएका हुन्। रूप र रूप प्रकाशका तेजको चक्षु इन्द्रियबाट उत्पत्ति भएको हो भने नेत्र गोलोक, स्वर्ग र सूर्यको जन्मभूमि हो। नेत्र चाहिँ गोलोक, स्वर्गलोक र सूर्यको जन्मभूमि हो। जम्मै दिशा र तीर्थ कानबाट तथा आकाश र शब्द श्रोतेन्द्रियबाट निस्केका हुन् र उनको शरीर सबै वस्तुको सार भाग भनेको चैतन्य अंश तथा सौन्दर्यको खानी हो र स्पर्श, वायु र सम्पूर्ण यज्ञ उनको तत्त्वबाट निस्केका हुन्। पृथ्वीलाई छोडेर निस्कने वृक्षादि र कुश विराट पुरुषको रौँबाट निस्केका हुन्। यिनै वस्तुद्वारा यज्ञ सम्पन्न हुन्छ। विराट पुरुषको केश, दारी, जुङ्गा र नङबाट क्रमैसँग मेघ, बिजुली, शिला, फलाम आदि धातु तथा बाहुबाट संसारको रक्षा गर्ने लोकपालहरूको प्रकट भएका हुन्। उनको कदम रखाइबाट भू भू सो उत्पन्न भएका हुन्। भेट्टाएको वस्तुको रक्षा भयलाई दूर गर्ने तथा समस्त कामनाको पूर्ति उनैको चरण कमलबाट हुने हो। विराट पुरुषको लिङ्ग जल, वीर्य, सृष्टि, मेघ र प्रजापतिको आधार हो। मैथुन जनित आनन्दको भोग गर्ने शक्ति उपस्थ इन्द्रियबाट प्रकट भएको हो। हे नारद, उनको पायु इन्द्रियबाट यम देवता, मित्र देवता र मलत्याग प्रकट भएका हुन् तथा सिंह, नृसिंह, मृत्यु र नरकको उद्गम स्थानको उनको गुद्वार हो र उनको पिठ्युबाट पराजय र अधर्म र अज्ञान नाडीहरूबाट पर्वतहरूको निर्माण भएको हो। उनको उदरबाट फलफूल, अन्नबाट विभिन्न साथै रस, अव्यक्तम समुद्र, समस्त प्राणी र यी प्राणीहरूको मृत्यु प्रकट भएको हो। विराट पुरुषको हृदय मन नामक जीवको लिङ्ग शरीरको जन्मभूमि हो। हे नारद, धर्मको, तिम्रो, मेरो, सनकादि चार कुमारहरूको, महादेवको, विज्ञानको तथा अन्तःकरणको यी सबैको परमाश्रय एकमात्र परमात्माको मनै हो। म, तिमी, तिम्रा दाजु सनकादिहरू, शङ्ख देवता, दैत्य, मनुष्य, नाग, पन्छी, मृग, शरीर, शिव, हिर्सेर हिँड्ने जन्तु, गन्धर्व, अप्सरा, यक्ष, राक्षस, भूत, प्रेत, सर्प, पशु, पितृगण, सिद्धि, विद्याचर, धर, चरा, चारण, वृक्ष तथा अरू पनि आकाश, जल वा थलमा रहने नाना प्रकारका जीव, ग्रह, नक्षत्र, केतु, ताराहरू, बिजुली, बादल यी सबै एकमात्र परम पुरुष परमात्मा नै हुन्। भूत, भविष्य, वर्तमान समस्त जगतलाई उहाँले व्याप्त गरेको छ र यो विश्व हुँदा उहाँभित्र केवल 10 अङ्गुलको परिणाममा रहेको छ। जसरी सूर्य आफ्नो मण्डललाई प्रकाशित गर्दा सबै ब्रह्माण्डलाई गर्दछ, त्यसै गरी पुराण पुरुषोत्तम परमात्मा पनि सम्पूर्ण विराट विग्रहलाई प्रकाशित गर्दा जगतको भित्र बाहिर एक नाशका साथ प्रकाशमान भइराखेको हुनुहुन्छ। मानिसको क्रिया र सङ्कल्पद्वारा जति कुरा हुन्छन् तीभन्दा उहाँ पर हुनुहुन्छ तथा अमरता र अभयपद मोक्षको समेत स्वामी हुनाले हे ब्राह्मण, कसैले उहाँको महिमाको अन्त्य पाउन सक्दैन। भू आदि लोक भगवानको एक पाद मात्र अंश मात्र हुन्। उहाँको अंश मात्र लोकमा समस्त प्राणी वास गर्दछन्। भूलोक, भुवलोक र स्वर्गलोकभन्दा माथि महलोक र योभन्दा पनि माथिको जन र तप सत्यलोकमा क्रमशः अमृत, क्षेम र अभय सदा विराजमान रहन्छ। जन, तप, सत्य यी तीन लोकमा क्रमशः ब्रह्मचारी, वानप्रस्थी, सन्यासी बस्दछन्। ब्रह्मचर्य रूप महाव्रतदेखि रहित भएर गृहस्थीहरूमा भूलोक, भुवलोक र स्वर्गलोक भित्रै रहन्छन्। शास्त्रमा दुई भाग बताएका छन्। एउटा अविद्यारूप कर्ममार्ग सकाम पुरुषको निम्ति हो। दोस्रो उपासना रूप विद्याको मार्ग निष्काम उपासनाको लागि हो। मानिस यी दुवै मध्ये कुनै एउटाको आश्रय लिएर भोग प्राप्त गराउने दक्षिण मार्गबाट अथवा मोक्ष प्राप्त गराउने उत्तर मार्गबाट यात्रा गर्दछन्। जसरी सूर्य आफ्नो किरणले सबैलाई प्रकाशित गरे तापनि सबैदेखि फरक रहन्छन्, त्यसै गरी जुन परमात्माबाट यस अण्डको तथा पञ्चभूत एकादश इन्द्रिय र गुणमय विराटको उत्पत्ति भएको छ, ती प्रभु पनि यी सबै वस्तुको भित्र उनको रूपमा रहे तापनि यी सबैदेखि नितान्त फरक हुनुहुन्छ। हे नारद, जब म यी विराट पुरुषको नाभिबाट उत्पन्न भएको कमलबाट प्रकट भएँ, त्यति बेला यी पुरुषको अङ्ग बाहेक मैले अरू कुनै यज्ञको सामग्री भेट्टाइनँ। अनि मैले उनैकै अङ्गबाट यज्ञ पशु वनस्पति कुश यज्ञलाई सुहाउने उत्तम काल यज्ञका पात्र थरी थरीका औषधि घृत रस फलाम माटो जल ऋग्वेद यजुर्वेद सामवेद चातुर्होत्र यज्ञहरूको नाम मन्त्र दक्षिणा व्रत देवताहरूको नाम पद्धति ग्रन्थ सङ्कल्प तन्त्र अनुष्ठान विधि गति विधि ध्यान प्रायश्चित समर्पण यी सबै यज्ञका सामग्रीहरू एकत्रित गरे। यस प्रकारसँग विराट पुरुषको अङ्गबाट नै सारा यज्ञका सामग्री एकत्रित गरी उनैको सामग्रीद्वारा यी यज्ञ स्वरूप परमात्माको यज्ञद्वारा आराधना गरे। त्यसपछि तिम्रा दाजु यी मरीचि आदि 9 प्रजापतिहरूले पनि चित्त एकाग्र गरेर निर्गुण एवं सद्गुण ती विराट पुरुषहरूको आराधना गरे। तदन्तर समय समयमा मनु ऋषि पितृगण देवता दैत्य र मानिसहरूले पनि यज्ञद्वारा ती सर्वव्यापक भगवानको उपासना गरे। यस प्रकारसँग यो सम्पूर्ण विश्व नै नारायण भगवानमा नै रहेको छ। वास्तवमा निर्गुण भएर पनि उहाँ सृष्टिको आरम्भमा मायाद्वारा अनेक गुण ग्रहण गर्नुहुन्छ। उनैका प्रेरणाले म यो संसारको रचना गर्दछु। महादेव उनैको अधीनमा रहेर यसको संहार गर्दछन् र सत्व रजतमको तीन शक्तिलाई ग्रहण गर्ने स्वयं आफू विष्णुको रूपले यसको पालना गर्नुहुन्छ। हे पुत्र, तिमीले सोधेको प्रश्नको उत्तर मैले दिएँ। भाव अथवा अभाव कार्य होस् अथवा कारणका रूपमा होस् या कुनै पनि वस्तु भगवान देखि भित्र छैन। हे प्यारा नारदजी, प्रेमपूर्ण एवं उत्कण्ठित हृदयले सदा सर्वदा भगवानको स्मरणमा मग्न रहने हुनाले मेरो वाणी कहिले पनि असत्य हुँदैन। मेरो मनले कहिले पनि असत्य सङ्कल्प गर्दैन। मेरा इन्द्रियहरू पनि मर्यादाको उल्लङ्घन गरेर कहिले पनि कुमार्गतिर लाग्दैनन्। हे वेदमूर्ति हो, म वेदमूर्ति हुँ। तपस्यामय मेरो जीवन छ। बडा बडा प्रजापतिहरूले मेरो वन्दना गर्दछन् र म उनको स्वामी हुँ। तथापि एकाग्र चित्तले बडो राम्रोसँग योगाभ्यास गर्दा पनि आफूलाई उत्पन्न गर्ने ती परमात्माको स्वरूपलाई बुझ्न सकेको थिइनँ, किनकि उहाँ एक मात्र भक्तिले नै प्राप्त हुनुहुन्छ। आफ्ना शरणागत भक्तहरूलाई जन्म जन्म तर मरणको जन्मजालबाट छुटकारा छुटाएर उनको कल्याण गर्ने भगवानको परम मङ्गलमय चरणलाई नै म कोटि कोटि नमस्कार गर्दछु। जसरी जन्जाल आकाशलाई आफ्नो अन्त्यको पत्तो हुँदैन, त्यसै गरी भगवानलाई पनि आफ्नो अन्त्य मायाको विस्तार थाहा छैन। अरूलाई थाहा होला भन्ने कुरा त हुँदै भएन। जसको वास्तविक स्वरूपलाई मैले तिमीले र महादेवले समेत बुझेका छैनौ भने अरू देवताहरूले कसरी बुझ्न सक्ला? उहाँलाई बुझ्ने कुरा त परै रहोस्। हामीहरू मायाले यस प्रकारसँग मोहित भइराखेका छौँ कि उहाँको मायाद्वारा बनेको यस जगतलाई समेत पुरा तवरसँग बुझ्न सक्दैनौँ। आफ्नो आफ्नो बुद्धि अनुसार केवल अड्कलसम्म गर्दछौँ। हामीहरू जसका लीला र अवतारको केवल गान गर्दछौँ, तर यथार्थ तत्त्व त बुझेका छैनौँ नि। म उनै भगवानलाई कोटि कोटि नमस्कार गर्दछु। यी अजन्मा आदि पुरुष प्रत्येक कल्पमा आफूद्वारा आफ्नो सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, संहार गर्नुहुन्छ। यी भगवान मायाको लोकसम्म पनि नभएका केवल ज्ञान स्वरूप हुनुहुन्छ र सबैको अन्तर्यामीको रूपमा एकनासित रहिरहनुहुन्छ। उहाँ तिनै कालका एकनाश रहने सत्य स्वरूप एवं परिपूर्ण हुनुहुन्छ। उहाँको नै आदि न छ न अन्त्य नै छ। तिनै गुणदेखि रहित सनातन एवं अद्वितीय हुनुहुन्छ। हे देवर्षि नारद, महात्माहरूले आफ्नो अन्तःकरण, इन्द्रिय र विषय भोगको वासनालाई शान्त गरेपछि उहाँको साक्षात्कार गर्न पाउँदछन्। तर अशक्त पुरुषहरूद्वारा संसारमा भाव अथवा अभाव, कार्य अथवा कारणको कुतर्कको जाल फिजाएर उहाँलाई ढालिदिएमा उहाँको दर्शन मिल्न सक्दैन। विराट पुरुष ती महापरमात्माको पहिलो अवतार हो। काल स्वभाव, कार्य, करण, मन, पञ्चतत्व, अहंकार, तिनैवटा गुण, इन्द्रिय, ब्रह्माण्ड, शरीर, ब्रह्माण्डको अभिमान, स्थावर र जङ्गल जीवन, यी सबका सब उनै अनन्त भगवानकै रूप हुन्। म अहंकार विष्णु, यी दक्षादि प्रजापति, तिमी र तिमी जस्ता अरू भक्त, इन्द्रियादि स्वर्गलोकका रक्षक, गरुडादि पन्छीहरूका राजा, मनुष्यलोकका राजा, अतल आदि सात पतालका राजा, गन्धर्व विद्याधर चरणहरूका अधिनायक, यक्ष राक्षस सर्प नागहरूका स्वामी, ऋषि श्रेष्ठ, पितृहरूमध्येका श्रेष्ठ, दैत्येन्द्र सिद्धेश्वर, ज्ञानेन्द्र तथा भूत प्रेत पिशाच कुम्भ कुष्माण्ड, जलचर वनचर तनचर नभचर पन्छीहरूका स्वामी एवं संसारमा अरू पनि जति वस्तु ऐश्वर्य, तेज, इन्द्रिय बल, मनोबल, शरीर बल अथवा क्षमताले युक्त छन् एवं अरू पनि जो विशेष सौन्दर्य, लज्जा, वैभव तथा विभूतिले युक्त छन् र जति वस्तु अद्भुत वर्णका रूपान्तर र वा अनुरूप छन्, यी सबका सब भगवानकै रूप हुन्। हे नारदजी, यी साधारण अवतारण बाहेक ती परम पुरुष परमात्माको परम पवित्र एवं मुख्य मुख्य मानिएका जति अवतार छन्, क्रमशः म तिनीहरूको वर्णन गर्दछु। यी चरित्र सुन्नमा अत्यन्त मधुर छ एवं श्रवणेन्द्रियको दोषलाई दूर गर्दछन्। अत सावधान भएर सुन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। अब यसका कुराहरू भोलि सुनाउने छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम।